दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको राजनीतिक अवस्था, देशभित्र कस्तो उथल पुथल भइरहेको छ, आउँदै गरेको फागुन 21 को निर्वाचनमा कसले मार्छ बाजी भन्ने हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, यति बेला निकै रोचक देखिएको छ। यहाँ नयाँ भर्सेस पुराना अर्थात् बालेन कुलमान रवि भर्सेस माओवादी काङ्ग्रेस एमाले देखिएको छ। आखिर यो किन भइरहेको छ, यसको प्रतिफल के हुने त? फागुन 21 गते चुनाव हुन लागेको छ। नयाँ भर्सेस पुरानामा कसले मार्न त बाजी? आखिर अब जनताले कसलाई साथ दिँदैछन्? जनताले उनी माओवादी एमाले काङ्ग्रेसहरूलाई साथ दिँदैछन् कि वा नयाँ र वैकल्पिक भनिएका अर्थात् वैकल्पिक भनिएका पार्टीहरूलाई साथ दिँदैछन् त? यो निकै आजको समयमा चर्चा चलिरहेको छ। गाउँदेखि ठाउँसम्म, ठाउँदेखि गाउँसम्म, यहाँ चिया पसलदेखि जङ्गलसम्म, गाउँदेखि सहरसम्म यही चर्चा चलेको छ। आखिर यो देश परिवर्तन गर्नको लागि जनताले कसलाई ल्याउलान् त? जेनजीहरू पनि यसैमा सामेल छन्। जेनजीहरूको पनि नयाँ र वैकल्पिक भनिएको छ। यत्रो यत्रो विध्वंस भयो देशमा, यत्रो 23 र 24 गतेको विध्वंसले गर्दा पनि देशमा अस्थिरता निम्तिएको छ। आखिर यसलाई समाधान गर्न अब कसले कस्तो काम गर्दैछ भन्ने विषय पनि आजको निकै मिठो र खरो सन्दर्भ भइसकेको छ। काङ्ग्रेसले समानुपातिक 2064 साल यता कसैलाई पनि दोहोऱ्याउन नदोहोऱ्याउने यति बेला निर्णय गरेको छ। नयाँ अनुहारले पाउलान् त चानस। कुलमानले कार्यकारी सभापति आकांक्षा मागेपछि कुरो बिग्रियो। रवि बालेन एकताले सेयर लगानीकर्ता उत्साहित, नेप्से उचालियो 64 अङ्कमा। 110 सांसद चुन्न दलहरूले कसरी बनाउँदैछन् त बन्द सूची? 3वटा दलको आयोगमा बुझाए समानुपातिक बन्द सूची। शीतलहरको सङ्कटमा यति बेला मधेसहरूको जनजीवन कष्टकर देखिएको छ। बालेन रेणु र हर्क संसदीय छानबिन समितिको बाटोमा उपनिर्वाचन हुने सम्भावना कम। निर्वाचन प्रचारमा 10 भन्दा बढी राष्ट्रिय झण्डा प्रयोग गर्न निषेध। निर्वाचन आचार संहिता 2082 स्वीकृत, माघको पहिलो हप्ताबाट सुरु हुने सङ्केत। जेनजी आन्दोलनमा फरार मध्ये करिब 10,000 कैदीबन्दी पक्राउ। जेनजी आन्दोलनमा लुटिएका 733 हतियार फिर्ता। समानुपातिक उम्मेद्वार बालेन पक्षको भागमा 40 जना। यस्तो छ आजको आचार संहिता कसरी लागू गर्दैछ त भन्ने विषय पनि छ। सर्वोच्च अदालतमा एकाएक किन गठन भयो 19 सदस्यीय बृहत इजलास? जाँचबुझ आयोगमा जवाब पठाउन ओली तयार, आफै उपस्थित भने नहुने। रवि र बालेन बीचको सहमतिपछि उज्यालो पार्टीको प्रवक्ता प्रतिक्रिया संवाद अझै रहन जारी छ। टेरा मक्स खरिद प्रकरण पूर्व मन्त्री मोहन बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। बालेन सहमति भएपछि रासपालेको उम्मेद्वार छोड्न प्रक्रिया रोकिन्छ र रोकिएको छ। अब जान त कसरी? सहमतिपछि स्वर्णिमको प्रतिक्रिया, बालेन्द्र शाह अब रासपाको नेता। 7 बुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भनेका छन् त? रासपा बालेन बीच सहमति, रवि लामिछाने पार्टी सभापति, बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वारमा। रवि र बालेन बीच भएको 7 बुँदे सहमतिले कस्तो खालको अब जागरुकता मगाउला त देशमा? 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह। समानुपातिक सांसद छान्न काङ्ग्रेसमा 3 गुटको रस्साकसी देखिएको छ। रवि बालेन मिलन जङ्ग पोलिटिकल्सको बजार फस्टाउने सङ्केत देखिएको छ। नयाँ भनिएका सत्ताको मोह र प्रतिरोधको विचार छ हर्क साम्पाङ। सेती पुल चाँडो सक्न मन्त्री घिसिङको निर्देशन, राजनीतिक बाधा चुनौती बढिरहेको भन्दै योगेश भट्टराईको कडा टिप्पणी। रवि बालेन सम्झौता दलका युवा नेताको शुभकामना, वैचारिक प्रश्न। सुनको भाउले नाग्यो 2,70,000, हालसम्मै उच्च। शङ्कर पोखरेल भन्छन् षड्यन्त्रको दोस्रो चरणको तयारी हुँदैछ, पुराना शक्तिहरू एक हुन आवश्यक। कुलमानले भने सम्मान र स्वाभिमान नमेट्याइकन सबैसँग सहकार्य गर्न तयार छौँ। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन, हर्क साम्पाङ। यी र यस्तै समयले गर्दा, यी र यस्तै समाचारले गर्दा आज निकै महत्त्वपूर्णको समय हामीले ल्याएका छौँ। यति बेला निकै खतराजनक छ अवस्था। यहाँ कसले के गर्ने र कति गर्ने भन्नेमा मात्रै चर्का चर्की देखिएको छ।
किनभने अब रवि र बालेन एक ठाउँमा आउँदा सबैको ढ्याङ्ग्रो बजेको छ। सबैको ढ्याङ्ग्रो यसरी बजेको छ कि अब पुराना र मैहुँ भनेर आजसम्म कुर्चीको रोहबरमा पालै पालो प्रधानमन्त्री भएकाहरूले अब निकै सकस परेको छ। अब पालै पालो भएका प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओली सबैको यति बेला त्रिनेत्र बोलेको छ। किनभने नयाँ र वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा उभिएर राम्रै सन्देश दिएका छन्। किनभने अब कसैले पनि रोक्न सक्नेवाला छैन, कसैले केही गर्न सक्नेवाला छैन। बालेन, रेणु र हर्क संसदीय राजनीतिको बाटोमा उपनिर्वाचन हुने सम्भावना कम देखिएको छ। महानगरपालिकाका मेयर बालेन शाहले रासपासँगको सहमतिपछि प्रतिनिधि सभा निर्वाचन लड्न मेयर पदबाट राजीनामा दिने तयारी गरेका छन्। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई चितवन 3बाट उम्मेद्वार सिफारिस गरिएको छ। उनी पनि संसदीय राजनीतिमा जाने तयारीमा छिन्। धरानका मेयर हर्क साम्पाङले पनि निर्वाचनका लागि पार्टी खोलेका छन्। उनी पनि उपमहानगरपालिकाको कामभन्दा पार्टीका गतिविधिमा लागिरहेको प्रष्ट देखिएको छ।